नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। हामी कार्यक्रमको लागि पर्वत महोत्सवको यात्रामा छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है। दर्शकवृन्द, म पोखरा एयरपोर्टमा झरेर यात्रा सुरु गरिसकेको छु। यात्रामा चाहिँ यो सुन्दर दृश्य यहाँहरूलाई देखाउनको लागि मैले मलाई लिन आएको गाडीको झ्यालबाट खिच्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि हजुरहरूलाई हेर्नुहुन्छ भनेरै मैले निकै दुःखले भिडियो निर्माण गरिरहेको छु। यति पनि ला छैन गर्व त, दोस्रो चोटि जाँदैछु पर्वत शिरफुल सिरको। शिरफुल सिरको मेरो मायालु पर्वततिरको। शिरफुल सिरको मेरो मायालु पर्वततिरको। आइरहनेछ झल्को आँखामा, नजर पुग्यो यी डाँडा पाखामा, शिरफुल सिरको। शिरफुल सिरको मेरो मायालु बागलुङतिरको। 2079 साल कति सुन्दर छ मेरो नेपाल, शिरफुल सिरको। शिरफुल सिरको मेरो मायालु बागलुङतिरको। शिरफुल सिरको मेरो मायालु गुल्मीतिरको। कति राम्रो हरियो रुख छ नि, नेपाल सामु सबै देश झुक्छ नि, शिरफुल सिरको। शिरफुल सिरको मेरो मायालु पर्वततिरको। शिरफुल सिरको मेरो मायालु पर्वततिरको। पर्वतैले लोभ्यायो मेरो मन, कस्ता होलान् पर्वतेहरू झन्, तिमी मलाई पर्लै नै मन पर्ने। दर्शकवृन्द, अबको केही मिनेटमै म कार्यक्रम हुने ठाउँमा पुग्दैछु र त्यहाँ पुगिसकेपछि छोटो स्टेजको क्लिप पनि राख्नेछु। धेरै त राख्न मिल्दैन ट्र्याकमा।
हाँस्दै खेल्दै गयो जमाना, लौ हाँस्दै खेल्दै गयो जमाना।
नमस्कार, यहाँहरू सबैजनालाई फेरि फेरि धन्यवाद छ। म हिजो पर्वतको कार्यक्रम सकेर अब फेरि काठमाडौँ रिटर्न हुँदैछु, फर्किँदैछु।
राम्रो छ, कति मनोरम छ, कस्तो राम्रो ठाउँ यो हरियाली। साँच्चीकै हाम्रो नेपाल एकदमै सुन्दर छ, एकदमै स्पेसल छ। मलाई एकदमै मनपर्छ। सायद हजुरहरूलाई पनि राम्रो लाग्छ होला भनेरै मैले निकै मेहनत गरेर यो भिडियो बनाइरहेको छु। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ।
एउटा भिडियोमा सम्झना लाग्यो त्यो पानीले तिलोत्तमामा कि कहाँ कार्यक्रममा जानुभएको रहेछ।
म यो सजतिनले अहिले त खुखारी एमाले भयो दिदी।
अँ। एमाले भए।
अब 2-4 वर्ष चाहिँ नपुगेको भएर त्यसलाई राम्रै हो। अब एउटा उचाइपछि बद्रीजीहरू बोल्दा केही फरक पर्दैन कि। बद्रीजीहरू बोल्दा एमाले मात्रै बोलाए पनि बद्रीलाई पुग्छ होइन। अब भर्खर के गर्छु भन्दा अझ टिका बहिनीहरू।
दर्शकवृन्द, अब हेर्नुहोस्, यो म चाहिँ फर्किने क्रममा छु। अब चाहिँ हामीलाई भोक भोक लागेको छ। हामी पर्वतबाट पोखरा फर्किँदै गर्दाखेरि ढावा भन्ने ठाउँमा विवेक खाजा घरमा खाना खाँदैछौँ। अब चन्द्र शर्मा दाजु बसिहाल्नुभयो।
मैले भ्लग बनाएको छु कि दाइ, यो उसबाट के पेजमा हाल्ने यस्तो भिडियोहरू
निप्टाएर पनि यो भान्साको नजिकै बस्न पायो हामीलाई चाहिँ एकदमै आफ्नै घरमा जस्तो।
पेज एकदम हुन्छ दिदी, एकदम राम्रो हुन्छ कि एक्टिभ हुन्छ नि त।
हामी यति बेला चाहिँ पर्वतबाट कार्यक्रम सकेर काठमाडौँ फर्किँदैछौँ। अहिले हामी ढाबा भन्ने ठाउँमा खाना खाँदैछौँ है।
हाम्रो साथमा गङ्गा दाई पनि हुनुहुन्छ।
नमस्कार, म गङ्गाराम परियार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति पर्वतको अहिलेको सदस्य।
उहाँ निवर्तमान अध्यक्ष भइहाल्नुभयो, म चाहिँ आजीवन सदस्य हो। हामी चाहिँ लुम्लेमा आइपुगेका छौँ। हाम्रो गङ्गाराम परियार दाई कलाकार पनि हुनुहुन्छ, दोहोरी प्रतिष्ठान
गङ्गाराम परियार है, एकदम
दोहोरी प्रतिष्ठान पर्वतको सदस्य पनि हुनुहुन्छ। अब आगामी दिनमा उहाँ अझै ठुलो पदमा बस्नुहुनेछ। मलाई उहाँको गाडीमा लेखेको एउटा लेख एकदमै मन पर्यो र म त्यो लेख देखाउन चाहन्छु।
thank you बहिनी, bye.
कलाकार मात्रै होइन, व्यवसायीले एउटा ट्याक्सी चालक पनि हुनुहुन्छ, तर उहाँले ट्याक्सीमा लेखेको यो लेख चाहिँ मलाई एकदमै मन पर्यो। कला र संस्कृतिको संरक्षण तथा संवर्धन गरौँ, जय गीत जय सङ्गीत। त्यसै गरी यतापट्टि पनि जय गीत जय सङ्गीत लेख्नु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद छ। नेपाली गीत सङ्गीतप्रतिको माया, पेसाले छुट्टै पेसावर भए पनि उहाँको माया कति छ भन्ने कुरा यहाँबाट पनि देखिन्छ। Thank you दाइ।
Thank you टिका बहिनी, thank you, thank you so much.
हस्, यो चाहिँ लुम्लेको गाउँ है दर्शकवृन्द, यहाँहरू सबैलाई देखाउन चाहन्छु। हाम्रो नेपाल साँच्चीकै स्वर्ग भनेर त्यत्तिकै भनेका होइनन्। यस्तो छ हेर्नुहोस्, यति राम्रो छ, यति स्पेसल छ। स्वर्गमा राक्षसहरूको बास भएर पो गाह्रो भयो, नत्र त साह्रै राम्रो पो हो त नि। अब चाहिँ हामी पोखरा नजिकै पुग्दैछौँ। यहाँबाट देखिएको तल ताल देखिन्छ यहाँबाट। हामी पोखरा आइसक्यौँ। अहिले एयरपोर्टमा हेर्नुहोस् त, सबै इन्डियन मान्छे मात्रै, यस्तो लाग्छ म इन्डिया छु जस्तो लाग्छ कि। अब म एयरपोर्टमा, पोखरा एयरपोर्टबाट काठमाडौँ जाने प्लेन चढ्दैछु। त्यहाँ देखिने बुद्ध एयरको प्लेनमा। यो फुल मलाई एकदमै मन पर्यो। म प्रकृति प्रेमी मान्छे, फुल अझ नजिकबाट खिच्दैछु, तपाईँहरूलाई पनि मनपर्छ होला। मेरो यो पर्वतको यात्रा एकदमै राम्रो भयो। सबैलाई धन्यवाद, धेरै धेरै सम्झना छ ल।
ए हाँस्दै खेल्दै गयो जमाना, ल है ओए है स्याबास ए हो ओए हो आहा। यता त रमाइलो छ, त्यता के छ है साथीहरू, रमाइलो गर्नुहोस् है। हे तिमीलाई मैले
होस्, कोहीको आँखा टिकामा नलाओस्। बरु मलाई रेलीमै तै भनेका होस्, कोहीको आँखा टिकामा नलाओस्। माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे भन्न पनि रेलीमै पा छैन छतै, आज एउटा खोज्ने हो यही कतै। भन्न पनि रेलीमै पा छैन छतै, आज एउटा खोज्ने हो यही यतै। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ। ए यो मान्छे त रेलीमै तिम्रो पोइ होइन र, दिदी तिमीलाई रिस उठ्या छैन र। यो मान्छे त रेलीमै तिम्रो पोइ होइन र, दिदी तिमीलाई रिस उठ्या छैन र। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ। अहिले दिदीकै पालो छ प्रश्न गर्ने।
हे रिस उठे नि रेलीमै घरै गई भन्ने हो, सबै छोडिदेऊ यही चित्रे कन्ने हो। हे रिस उठे नि रेलीमै घरै गई भन्ने हो, सबै छोडिदेऊ यही चित्रे कन्ने हो। माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ।
अनि रेलीमै गफ लायौ खतरा, छोरा छोरी छन् होला मै जात्रा।
छैन।
तिमीले पनि रेलीमै गफ लायौ खतरा, छोरा छोरी छन् होला मै जात्रा। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे उमेर सम्झी रेलीमै साह्रै मन रोको छ, तिमीलाई लैर जन्माउने धोको छ। उमेर सम्झी रेलीमै साह्रै मन रोको छ, तिमीलाई लैर जन्माउने धोको छ। माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे भित्रभित्रै के सम्झ्या हौला रेलीमै श्रीमती घर, कन्ने भए काम थिएनौ थर। सम्झ्या हौला रेलीमै श्रीमती घर, कन्ने भए काम थिएनौ थर। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ।
अहिलेसम्म कोही छैन, केही छैन है। हे कुमार केटा रेलीमै कहाँ मर्छन् मर्छन्, जति भेट्छु अर्काका पोइ पर्छ। कुमार केटा रेलीमै कहाँ मर्छ मर्छ, जति भेट्छु अर्काको पोइ पर्छ। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। हे तिमीलाई पनि रेलीमै दोष लाउने ठाम छैन, तर तिमीले आँटेर काम छैन। तिमीलाई पनि रेलीमै दोष लाउने ठाम छैन, तर तिमीले आँटेर काम छैन। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। ए फेरि भेट हुँदैन एकसाथ। हे कमजोरी त रेलीमै कति छन् कति छन्, पहिलो नम्बर घरमा श्रीमती छन्। कमजोरी त रेलीमै कति छन् कति छन्, पहिलो नम्बर घरमा श्रीमती छन्। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। ओइ फेरि भेट हुँदैन एकसाथ। मै पो थाके रेलीमै तिम्रो चाल हेरेर, थाक्ने भइनौ तरुनी फेरेर। मै पो थाके रेलीमै तिम्रो चाल हेरेर, थाक्ने भइनौ तरुनी फेरेर। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। फेरि भेट हुँदैन एकसाथ।
हे ल्याङ ल्याङ छोड रेलीमै अब न्युन खोजका अनुभवी घरबारे रोजका।
हे अल्का पन्छे रेलीमै आइपुगे डल्ले, आज मलाई बचाउला खै कसले। अल्का छुटे रेलीमै आइपुगे डल्ले, आज मलाई बचाउला खै कसले। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेली माया आजको रात, फेरि भेट हुँदैन एकसाथ। ए फेरि भेट हुँदैन एकसाथ। खोलिदो भाना हाँस्दै खेल्दै गयो जमाना, लौ हाँस्दै खेल्दै